शेरबहादुर देउवाले राजासँग झोक दल्यो रे, झ्वाक दल्यो रे, त्यसो भएको हुनाले राजा नभए पनि हुन्छ भन्छ रे। किनभने राजाले यो अयोग्य र नालायक हो भने हुनाले। कांग्रेसले त राजा नरहे देश रहन्न भनेछ, राजा र धर्म नभई हुन्न भनेर मनमोहन अधिकारीले भने, राजा मान्न हामीलाई आपत्ति छैन भनेर मदन भण्डारीले भनेको हो कि होइन? बीपीलाई बेइज्जती गरेर विशेश्वर कोइरालाको इज्जत लुटेर तपाईहरू कांग्रेस भइरहन सुहाउँछ? मान्छे मार्ने काँध साटासाट गर्ने कांग्रेस के को कांग्रेस? घाममा पनि मुलुक बिग्रेको पीरले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय शक्ति नेपालको तर्फबाट, नेपालको लागि नेपाली पार्टीको तर्फबाट र उपस्थित हाम्रा व्यक्तित्वहरू भरत जंगमजी र सेडाईजीहरू सबैको तर्फबाट उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशीले विदेशको लागि बनाएको संविधानबाट शासित भएको आज हामी यतिका वर्ष भयो। यतिका वर्षको उपलब्धि के भयो त भन्दाखेरि आजभन्दा 22 वर्ष अघि, म दोहोऱ्याएर भन्दैछु, आजभन्दा 22 वर्ष अघि 50 लाखको टाउको मोल भएको मान्छे र 50 लाख मोल राख्ने मान्छे दुईटा मिलेर 17,000 मान्छे मारेछन्। दुईटा मिलेर आफ्नै मुलुकमा लाखौं लाख नेपालीलाई घरबार विहीन बनाएछन्। दुईटा मिलेर लाखौं लाख नेपालीलाई आफ्नै मुलुकमा सुकुम्बासी बनाएर बागमती, विष्णुमती र हनुमन्ती खोला कब्जा गरेछन्। पार्टीका नाममा, राजनीतिका नाममा हामीले राजनीतिमा दुःख गर्यौं। प्रचण्डको छोराबुहारीले पो मोज गरे, हामी खोला किनारा बस्न नपाइने भन्छन्। यस्ता मान्छेहरू पालेर दसौं हजार मान्छे घाइते अझसम्म पनि सडकमा लट्ठी टेकेर हिँडेका दुईटा बेइमानले आजको दिन फेरि घाँटी जोडेछन्। यिनलाई पदबाट, प्रतिष्ठाबाट र यो संविधानलाई च्यातेर नफ्यालेसम्म नेपाल र नेपालीले शान्ति पाउँदैन। नेपाल आमाको जय होस् भन्नुहोस् एकपटक पहिला। नेपाल आमाको बलात्कार गर्नेहरूलाई सिद्ध्याउँछौ सिद्ध्याउँछौ भन्नुहोस् एकपटक। यो सुरुवात हो। दीप बाल्ने काम श्री 5 महाराज सरकारबाट भइसकेको छ। अब राँको लाउने काम तपाईँ हाम्रो, यो राँकोको दाउरा बटुलिया मात्रै हो आज चाहिँ। यो प्रसाईजीले पेट्रोल ल्याउँदै हुनुहुन्छ कहाँ कहाँबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलनको नाममा नेपालका दाजुभाइ दिदीबहिनीलाई मारेर विदेशमा गएर सम्झौता गरेर त्यो सम्झौता पनि उहाँ एक ठोक गरेर नेपाल आएर अर्को गद्दारी गरेका बेइमानहरूलाई देशले अब खप्न सक्ने अवस्था छैन। दुनियाँमा कहीँ यस्तो होला? आधा रातमा जुन राजाले स्थापना गरिदिएको संसद, त्यही राजाले स्थापना गरिदिएको संसदले भोलिबाट राजा छैन भनेर आधा रातमा घोषणा गरिदिया भरमा जनताले भन्यो, जनताले भन्यो, जनताले भन्यो भनेर जनताको जनआन्दोलन भनेर साराको आँखामा छारो हाले। जनता भने त यी हुन्, यी नेपालको जय होस्, नेपाली आमाको जय होस्, नेपाल राष्ट्रको जय होस् भन्ने तपाईहरू हो जनता। बिकेका मान्छे, विदेशीले चलान गराएका मान्छे, विदेशीको दाल भात खाएका मान्छे नेपाली मान्छे होइनन्। यी अर्काको नुन खाएका मान्छे हुन्। आफ्नो स्वाभिमान र आफ्नो धर्मको हत्या गरेर विदेशीको गुलामी गर्नेहरू नेपाली हुन सक्दैन। आज दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा एउटा घटना बताएर के गरौँ? हुँदा हुँदा सत्यानाशको पराकाष्ठा भयो। अघि बाटोमा एउटा पत्रकारले सोध्नुभयो मलाई, तपाईहरुलाई गृह मन्त्रालयले समात्दैन भनेर। मैले भने गृह मन्त्रालय कहाँ छ भाइ? गृह मन्त्रालय छ भने म कहाँ पठाइदिनुहोस् न अनि समात्ला। म त गृह मन्त्रालय नै देख्दिनँ। प्रहरी जति सबै पार्टीका छन्, कहाँ मन्त्रालयको छ? अनि त्यो पार्टीसँग कुस्ती खेल्ने हामी छौँ, अब कता मन्त्रालय? मन्त्रालय छैन, न्याय निसाफ छैन, अदालत जति पार्टीको, शान्ति सुरक्षा गर्ने प्रहरी पार्टीको, स्कुल पढाउने मास्टर पार्टीको, पढ्ने विद्यार्थी पार्टीको, सिंहदरबारमा ट्रेड युनियन पार्टीको, देशमा नागरिक खै? यी हुन् देशका नागरिक। यहाँ तपाईहरु कोही कांग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, वा अरू कुनसुकै पार्टीको हुनुहोला, त्यो नाम लिन मन नपर्ने ज्यानमारा पार्टीको चाहिँ म नाम लिन्न। त्यो पनि हुनुहोला, त्यो पनि हुनुहोला। तर कांग्रेसहरू हुनुहुन्छ भने मेरो अनुरोध सुन्नुहोस्, बीपीलाई बेइज्जती गरेर, विशेशोर कोइरालाको इज्जत लुटेर तपाईहरु कांग्रेस भइरहन सुहाउँछ? कांग्रेसले त राजा नरहे देश रहन्न भनेको छ। त्यो कांग्रेस कहाँ छ आज? शेरबहादुर देउवाले राजासँग झोक दल्यो रे, झ्वाक दल्यो रे, त्यसो भएको हुनाले राजा नभए पनि हुन्छ भन्छ रे। किनभने राजाले यो अयोग्य र नालायक हो भने हुनाले कुनै दिन राजाले शेरबहादुरलाई यो नालायक हो भन्ने हुनाले उसलाई यस्तो चित्त दुख्या छ रे कि ऊ राजाको नामै सुन्न चाहन्न रे। लौ, त्यही हो। कृष्ण प्रसाद भट्टराई मान्ने कांग्रेस हुनुहुन्छ यहाँ? जुन कांग्रेस, जुन कृष्ण प्रसाद भट्टराई एउटा सानो ट्याङ्का बोकेर, एउटा छाता बोकेर, एउटा लट्ठी बोकेर प्रधानमन्त्रीको अफिस पस्नुभयो, प्रधानमन्त्री सकिँदाखेरि त्यही तिनटा चिज लिएर बाहिर निस्किनुभयो। त्यस्तो जोगी, त्यस्तो सन्यासी प्रधानमन्त्री जसले 2 वर्षमा संविधान बनायो, राजा सहितको, प्रजातन्त्र सहितको र वाम सहितको संविधान बनायो, त्यो संविधानलाई काचा कुचुक पारेर विदेशीले भने भरमा बोकेर हिँडेका कारणले आज देशको यो दुर्गति भयो। कहाँ छ नेपाली कांग्रेस? आफैले बनाएको संविधानलाई त्यो ज्यानमारा पार्टीले लाठी भकुन्डो खेल्दा खेल्दा पनि चुइक्क बोल्न नसकेर मान्छे मार्नेमा काँध साटासाट गर्ने कांग्रेस के को कांग्रेस? त्यो कांग्रेस पार्टी हुन सक्दैन। एमालेका मान्छे हुनुहुन्छ यहाँ भने विचार गर्नुहोस्। तपाईले मानेको सादगी, तपाईले मानेको देशको राजनीतिको प्रमुख मध्यको मान्छे, देशको प्रधानमन्त्री मनमोहन अधिकारी, मनमोहन अधिकारीले पनि हामी कम्युनिस्ट राजा मान्दैनौँ, हामी कम्युनिस्ट धर्म पनि मान्दैनौँ, तर हाललाई नेपाल राख्ने हो भने राजा र धर्म नभई हुन्न भनेर मनमोहन अधिकारीले भने। म मनमोहन अधिकारीको भक्त भई एमाले जति भ्रष्ट भयो, कहाँ छ एमाले? तपाई मदन भण्डारी मान्नुहुन्छ नि एमाले? बडा मदन भण्डारीको नाममा कलेज खोल्नु भएको छ, विश्वविद्यालय खोलेको छ, राजा वीरेन्द्रले बनाएको मध्य पहाडी सडकमा मदन भण्डारी मार्ग पनि बनाइदिएकै छ, बनाउनुहोस्। तर मदन भण्डारीले भनेको कुरो, मदन भण्डारीको बाटो बिर्सिने एमाले नेपालको नागरिक हुँ भन्न मिल्दैन। मदन भण्डारीले ओ राजा, राजनीति।
गर्छौ भने शिरपेच फुकालेर म कहाँ आऊ, म तिमीसँग चुनाव लड्छु, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेर मदन भण्डारीले भनेको हो कि होइन? खोइ एमाले कहाँ छ आज? एमाले राजाको नाम लियो भने प्रतिगामी भयो, प्रतिगामी भयो, प्रतिगामी गयो भन्छ। क्या हो प्रतिगामी? एमालेको पुच्छर उम्रेको छ, त्यसकारण उसले प्रतिगामी भन्छ। एमालेको पुच्छर भनेको विदेशमा गाँसिएको छ, त्यसकारण उसले त्यसो भन्छ। मलाई यो भन्नलाई कुनै अस्तिलो छैन कि यो देशको कांग्रेस कांग्रेस होइन, यो अराष्ट्रिय हो। यो देशको एमाले एमाले होइन, यो अराष्ट्रिय हो। आफ्नै नेताको 24 घण्टा बेइज्जती गर्ने पार्टी त्यो कसरी पार्टी हुन सक्छ? त्यसकारण आज दाजुभाइ दिदीबहिनीहरू, अब हरेक कुराको हद भयो, हरेक कुराको हद भयो। हद नागेपछि, पापको घैटो भरिएपछि त्यसको त्यो घैटो फुट्छ फुट्छ, त्यो घैटो चर्किन सुरु भयो आजबाट। अब भन्नलाई नडराउनुहोस्, अब अस्तिलो नमान्नुहोस्। ऊ शङ्खनाद भयो, शङ्खनाद भयो, शङ्ख बज्यो, आजबाट सुरु भयो। हामी तपाईँहरूसँग सदा सर्वदा।